नमस्ते सबैजनालाई, नेप्से बुल्स नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र धेरै लामो समयपछि मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। म केही टाइमको लागि बाहिर थिएँ, त्यही भएर सायद हजुरहरूलाई थाहा छ होला। र आज चाहिँ मलाई चाहिँ धेरैजनाको रिक्वेस्ट, एकदम रिक्वेस्ट पेन्डिङ थियो। यो रिक्वेस्ट पहिल्यैबाट मैले यो भिडियो बनाउँछु भनेको थिएँ होइन, तर मलाई टाइम मिलेन र आज म बल्ल फुर्सदिलो भएर यो भिडियो हाल्न गइरहेको छु। यो भिडियो चाहिँ खास आइपिओ रिलेटेड हो कि हाम्रो धेरैजनालाई चाहिँ अहिले अब आइपिओको एकदम बढी निष्कासन, आइपिओ बढी निष्कासन भएको भएर प्रायःलाई आइपिओ अहिले चाहिँ अहिलेको केसमा चाहिँ परिरह होइन। तर आइपिओ परे पनि कसरी कति बेला बेच्ने भन्ने कुरा चाहिँ धेरैजनाले मेसो पाउनु भयो होइन। र सबैको आफ्नो स्ट्राटेजी छ होइन, र स्ट्राटेजी त छ, तर मैले जे स्ट्राटेजी भन्न गइरहेको छु त्यो चाहिँ एकदम प्रुभन स्ट्राटेजी हो कि डेटा वाइज। जस्तो स्टक साइफरले पनि त्यसलाई अब देखाउँछ, प्लस आज हजुरहरूलाई मैले स्टक साइफरको कुरा नगरिकन डाइरेक्ट चार्टबाटै त्यसलाई कसरी पत्ता लगाउने भनेर मैले डाइरेक्ट सिकाइदिन्छु भनेर चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। त्योभन्दा पहिला यदि हजुरहरूले चाहिँ हाम्रो YouTube channel Nepse Bulls Nepal official subscribe गर्नु भएन भने त्यो पनि सब्सक्राइब गर्नु होला @नेप्सेबुल्स नेपालमा है युट्युबमा, प्लस टेलिग्राम जहाँ चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट डिस्कसनहरू गर्छौँ होइन, र इम्पोर्टेन्ट मार्केट अपडेटहरू मैले हालिदिरहेको हुन्छु। सबै यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ नेप्से बुल्स नेपालको टेलिग्राममा चाहिँ अफिसियल्ली फलो गर्नु होला है त। र यदि कसैको टेलिग्राम चलिरहेन भने तपाईँहरूले क्लाउडफ्लेयर 1.1.1.1 डाउनलोड गरेर चलाउन सक्नुहुन्छ है त। र त्योभन्दा पहिला अब चाहिँ मेन टपिकतिरै जाऊँ है। म चार्टमा आएँ। अब जस्तो रिसेन्ट, यो रिसेन्ट भन्दा पनि अब पुरानो पुरानो आइपिओहरूबाटै म तपाईँहरूलाई ब्याक टेस्ट गरेको डेटाहरू देखाएर सबै होइन भन्छु कसरी चाहिँ तपाईँहरूले आइपिओ बेच्ने। अब कतिलाई कस्तो हुन्छ भने लिस्टिङ हुँदा बित्तिकै 400 पुग्यो, जस्तो टिटिएलको केसमा 400 पुग्यो यार होइन अब त झर्छ, 400 फेरि 500 पुग्यो होइन अब झर्छ, 600 झरेन, 700 झरेन, 800 झरेन, 900 झरेन, कतिसम्म जान्छ भन्ने यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ व्हेलको म्यानिपुलेसनले गर्दाखेरि जति पनि बढ्न सक्छ होइन, कति बढ्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। एउटा कुरा कसैले पनि इन्टायर मार्केटमा चाहे त्यो व्हेल होस् चाहे रिटेल मनी होस्, कसैले पनि फुर्ती नझारे हुन्छ कि मैले बटम पनि प्रेडिक्ट हानिदिन्छु टप पनि प्रेडिक्ट हानिदिन्छु भनेर कसैले पनि फुर्ती नझारे हुन्छ। तर एउटा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले टप प्रेडिक्ट गर्न नसके पनि नियर टु the top चाहिँ प्रेडिक्ट गर्न सक्नुहुन्छ डेटाबाट है। अब यो डेटा मैले भनिरहेको छु, यो डेटाको कुरा सबै स्टक साइफरबाट हुन्छ, तर मैले चाहिँ तपाईँलाई डाइरेक्ट क्यान्डलस्टिक चार्ट हेरेर चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ आज सिकाउनु भएको छु है त। अब जस्तो मैले सुरुमा ट्रेड टावरकै इक्जाम्पल लिएँ। अब रिसेन्टली अब ट्रेड भएर पनि फेरि मार्केट डम्प भइसकेको, लिस्टिङ भएर पनि मार्केट डम्प भएको एउटा आइपिओ यो ट्रेड टावर थियो, एउटा त्यस्तै हाम्रो बिएचसिएल पनि हो होइन। अब तपाईँले पुरानो पास्ट आइपिओ, अब मैले दुईवटा इक्जाम्पल दिइरहेको छु अहिले, र पास्ट आइपिओहरू पनि तपाईँले त्यो डेटा मैले जे तरिका सिकाउँछु तपाईँलाई स्ट्राटेजी त्यो लगेर एप्लाई गर्नु, काम गरेन भने मलाई आएर भन्नु है। र यसले कति दिनसम्म काम गर्छ मलाई थाहा छैन। अब यो सायद म्यानिपुलेटरहरूको कानमा यो स्ट्राटेजी पुग्यो भने यसले भविष्यमा काम नगर्न पनि सक्छ, तर आजको दिनसम्म चाहिँ यसले गरिरह, अब गरिरहेछ। र रिसेन्टली चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ 1 2 3 4 चारवटा आइपिओहरू चाहिँ लिस्टिङ भएर ड्याङ ड्याङ 10% 10% बजाइरह। अब यो यिनीहरूलाई चाहिँ कहिले बेच्ने भन्ने कुरा अब धेरैको छ कि प्रब्लम होइन, कहिले बेच्ने। जस्तै यो बुङ्गलको केसमा तल झऱ्यो फेरि माथि गयो, अब यहाँ तल झर्दाखेरि त कतिको सातो पुत्लो उड्यो होला होइन, अब बेचिदिउँ क्या, अब पम्प भन्न क्या भनेर यहाँ कतिले बेचे होला नि, फेरि ल सपोज 400तिर तलतिर बेच्यो भने फेरि 535 पम्प भइदियो, उनीहरूलाई त लसै भयो नि त होइन। र त्यही स्ट्राटेजी अनुसार चाहिँ अब त्यसलाई चाहिँ कसरी अब almost near to the market top कसरी एक्जिट हान्ने भन्ने कुरा चाहिँ सिकाउन लाग्यो आज है। र त्यसको लागि चाहिँ तपाईँहरूले सुरुमा चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ आइपिओको चार्ट खोल्नुहोस्, जुनसुकै आइपिओ होस् तपाईँको होइन, त्यो चार्ट खोल्नु। त्यो चार्ट खोलेर त्यसलाई पहिला डेली टाइम फ्रेममा राख्नु। डेली टाइम फ्रेममा हेर्नु त्यो टावर जस्तो गएको छ कि गएको छैन।
टावर जसरी गछ या हल्का साइडवेज जाँदै पम्प हुँदै साइडवेज जाँदै पम्प हुँदै, जस्तो एउटा जान्छ यसरी सिधै, एउटा जान्छ कहिलेकाहीँ फेरि यस्तो, अनि फेरि यस्तो, अनि फेरि यस्तो, अनि फेरि यस्तो, होइन, एकुमुलेसन हुँदै पम्प हुँदै गर्छ एउटा केस। प्राय आइपिओको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केट जति डम्प भए पनि, नेप्से जति डम्प भए पनि, इन्टायर सेक्टर जति डम्प भए पनि आइपिओ चाहिँ ठाडै जान्छ। प्राय केसमा त्यस्तै देखिरहेको अहिलेसम्म, होइन। र त्यसको लागि चाहिँ हामीले डेली चार्ट पहिला हेर्छौँ, स्ट्रक्चर कस्तो छ। यदि डेली चार्टमा ठाडै गएको छ भने चाहिँ मानिलिउँ आज चाहिँ हामी यो फेजमा छौँ, ऊ यहाँसम्म छौँ। अब यो मार्केट डम्प भएको छैन है, सपोज यहाँ त कुनामा हेर्नुहोस् मार्केट डम्प भएको छैन, हामी यो ठाडै फेजमा छौँ भने अब यसलाई हामीले के गर्छौँ पहिला भन्दाखेरि चाहिँ यो डेली टाइम फ्रेमलाई चाहिँ आवरली टाइम फ्रेममा लैजान्छौँ हामीले, ठिक छ। आवरली टाइम यो मैले एकचोटि लाइभमा भन्न पनि भनेको, तर धेरैजनाले यो लाइभ एटेन्ड गर्नु भएन कि ध्यान दिएर सुन्नु भएन है। अब यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि ल हेर्नुहोस् है, यहाँ तपाईँहरूले जहिले पनि नोटिस गर्नुहोस्, आइपिओको केसमा के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट आवरमा, जस्तै यो हेर्नु, फर्स्ट आवरमा मार्केट पम्प हुन्छ, rest of the hour market sideways जान्छ। भोलि मार्केट खुल्दा बित्तिकै 10% सर्किट, फेरि rest of the time market sideways. यो सेम प्याटर्न जब पुरै रिपिट भएको भइ गर्छ कि अलमोस्ट एभ्री आइपिओमा है। यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको टेक्निकल टर्ममा range accumulation, range distribution, range accumulation, distribution. तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा, एकदम सिम्पल कुरा हो। तर एकुमुलेसन यो हो कि होइन त नि भन्ने कुरा हो क्या। अब यो एकुमुलेसन कस्तो खाले एकुमुलेसन हो, पम्पिङ एकुमुलेसन हो कि डम्पिङ एकुमुलेसन हो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो। अब जस्तो देख्नुभएको छ नि यहाँ मार्केट रेन्ज गरेर आएको नि, मैले अस्ति ड्र गरेर देखाएँ तपाईँहरूलाई होइन। पम्पिङ एकुमुलेसन हो कि डम्पिङ एकुमुलेसन हो भन्ने कुरा हो, ठिक छ। पम्पिङ एकुमुलेसनको लागि अब यो रेन्ज कताको साइडतिर ब्रेक गर्छ भन्ने कुराले नै मार्केटको टप र बटम चाहिँ हामीले अलमोस्ट प्रेडिक्ट गर्न सक्छौँ, ठिक छ। यो टाइमभित्र चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा फर्स्टमा सर्किट हानिहाल्यो, त्यसपछि चाहिँ मार्केट यदि पम्प हुने हो अथवा डम्प हुने हो भने एकुमुलेसन चल्छ। कोही बेच्न खोज्ने 10 कित्ते 20 कित्तेहरू, अब जस्तो हुन्छ नि एउटै परिवारकोसँग पनि कसैसँग 4जनालाई परे हुन्छ, 40 कित्ताकोसँग होल्ड भयो होइन। त्यसै गर्दा यो ट्रेड हुने टाइम भनेको यो rest of the hour, market खुलेको 4 घन्टा, 4 घन्टामा 3 घन्टा चाहिँ मार्केट प्रायः एकुमुलेट गरेर आउँछ। त्यो टाइममा फर्स्ट टाइममा सर्किट हाल्छ, बेच्नेले बेच्छन्, किन्नेले फेरि किन्छन्। यो टाइममा अब प्रायःको अर्डर पास हुन्न, तर अर्डर पास हुनेहरूले गर्दाखेरि यो रेन्ज फर्म हुन्छ, ठिक छ। यो रेन्जको कन्सेप्ट नै यस्तै यो ट्रेडिङमा। र यो गर्दा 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 गर्दै सेम यही प्याटर्न रिपिट भइरह। ल हेर्नु है तपाईँहरूले, मैले एमा मात्रै मैले यो काम गऱ्यो भनेर मैले भने होइन। अब तपाईँहरूको एक्जिट स्ट्राटेजी कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ जब सेम यो रेन्ज एभ्री रेन्ज फर्म हुँदै गयो नि, जब यो रेन्ज यदि तपाईँहरूको चाहिँ कुन साइडमा आवरली टाइम फ्रेममा यदि यो रेन्ज अप साइड ब्रेक गर्यो भने तपाईँहरूले होल्ड गर्नुहुन्छ, डाउन साइड ब्रेक गर्दा बित्तिकै तपाईँहरूले बेच्नुहुन्छ। स्ट्राटेजी यति हो। तपाईँले कुरा बुझ्नुहोस्। जस्तो तपाईँको फर्स्ट क्यान्डल सपोज यो क्यान्डल हो होइन, अनि मार्केट साइडवेज गयो, ठिक छ, मार्केट साइडवेज गयो, साइडवेज जाँदाखेरि रेन्ज बनायो यसले, ठिक छ। यहाँ यदि यो रेन्ज अप्पर साइडमा टुट्यो भने तपाईँले यसलाई होल्ड गर्नुहुन्छ होइन, ठिक छ, यो ट्रेडलाई होल्ड गर्नुहुन्छ, भोलि पनि फेरि अर्को रेन्ज हेर्नुहुन्छ। अनि यदि यो रेन्ज फेरि लोवर साइडमा टुट्यो भने चाहिँ तपाईँले यो टुट्दा बित्तिकैको क्लोजिङ प्राइस जति छ आवरली टाइम फ्रेममा हेरेर तपाईँहरू एक्जिट हानिदिनुहुन्छ। भन्नुभयो मेरो कुरा है, एकदम ध्यान दिएर बुझ्नुहोस्। मैले फेरि डाइरेक्ट तपाईँहरूलाई चार्टमा देखाएर बुझाउँछु। अब जस्तै यो केसमा यहाँसम्म मार्केट के थियो, हामी कुरिरहेको थियौँ, मार्केट अप पम्प भयो, फेरि होल्ड। यो केसमा चाहिँ के भयो थियो, मार्केट डम्प, ठिक छ। अब तपाईँहरूको एक्जिट प्राइस भनेको टिटिएलमा यो एक्ज्याक्टली यसको क्लोजिङ प्राइस कति हुन्छ, आवरलीमा क्यान्डल क्लोज हुँदा बित्तिकै तपाईँले फालिदिनुहुन्छ, 1032मा तपाईँहरूले फाल्नुभयो, गयो 1218सम्म होइन, गयो 1218सम्म। कति पर्सेन्ट हामी तल एक्जिट भइयो भन्दाखेरि चाहिँ लगभग लगभग 17% जस्तो हामी तलै एक्जिट भइयो। तर जहाँसम्म मलाई लाग्छ कोही तुक्काराम बाहेक कोही पनि छैन जो यहाँ यसरी एक्जिट भयो। कसैको एकदम कि लकले फेभर गर्नु पर्यो होइन, कि चाहिँ एकदम कोही तुक्का लाएर एक्जिट भएकोहरू चाहिँ यहाँ एक्जिट भए, होइन भने चाहिँ प्रायहरू चाहिँ यो क्यान्डल डम्प देखेपछि चाहिँ एक्जिट हुन्छन् होइन, यो क्यान्डल डम्प देखेपछि एक्जिट हुन्छन्। र कसैले पनि फुर्ती नलाए हुन्छ कि मैले त बटम टप प्रेडिक्ट गर्न सक्छु भनेर, त्यो यदि कसैले टपमा बेचेको पनि छ भने चाहिँ त्यसको चाहिँ तुक्कै हो है। यदि तुक्का होइन भने चाहिँ त्यसले प्रुभ गरेर देखाओस् कि मैले यसरी टपमा बेच्न सक्छु, र यही भिडियोको तलपट्टि चाहिँ उसले भिडियो युट्युबमा हालेर यही भिडियोको तलपट्टि कमेन्ट गरोस्। यो चाहिँ एनबिएनको च्यालेन्ज हो। यदि कसैले त्यसरी टप प्रेडिक्ट गर्न सक्ने प्रुभन स्ट्राटेजी, मैले जे स्ट्राटेजी देखाएको छु तपाईँहरूले सब आइपिओमा चेक हान्नु, काम गरेन भने मलाई भन्नु है, ठिक छ। यो चाहिँ मेरो च्यालेन्जै भयो, ओपन च्यालेन्ज। र जसरी यो तपाईँहरूको रेन्ज ब्रेकडाउन भयो, अब तपाईँहरूसँग दुईटा तरिका छ एक्जिट हुने। अब 10 किता मात्रै हुन्छ प्रायसँग होइन, एउटा एकाउन्टमा त 10 किता हुन्छ। 10 किता एक्जिट हुनको लागि चाहिँ तपाईँहरूलाई अब त्यही हो, एउटा मानौँ तपाईँहरूको दुईटा खातामा आइपिओ परेछ भने 10-10 किताको परेछ भने फर्स्ट एक्जिट तपाईँ यो पोइन्टमा भइहाल्नुहोस् होइन। जब रेन्ज ब्रेकडाउन हुन्छ आवरली टाइम फ्रेममा रेन्ज ब्रेकडाउन भएर तल क्यान्डल क्लोज हुँदा बित्तिकै तपाईँले बेचिहाल्नुहुन्छ भनेको 1032को आसपास एउटा भयो। एउटा भनेको रेन्ज ब्रेकडाउन भइसकेपछि जहिले पनि प्रायः जसो रेन्जको रिटेस्ट हुन्छ कि, यो हेर्नु न, प्रायः जसो रेन्जको रिटेस्ट हुन्छ है। अब यो रेन्जको कन्सेप्ट हो जुन मैले एडभान्स टेक्निकल क्लासमा पनि पढाउँछु, स्टुडेन्टहरूलाई थाहा छ कतिलाई होइन, अब जो जसलाई थाहा छैन उहाँहरूले पनि बुझ्नुहोस्। जहिले पनि रेन्ज ब्रेक भइसकेपछि चाहिँ रेन्जको फेरि रिटेस्ट हुन आउँछ। तर रिटेस्ट हुँदाखेरि तपाईँहरूले यहाँनिर माल बेच्न सक्नुहुन्छ सक्नुहुन्न अथवा लिक्विडिटी पुग्छ पुग्दैन भन्ने कुरा हो कि। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो क्यान्डल डम्प देखेपछि यहाँ पनि माल किन्ने मान्छे एकदमै कम पाइन्छन्। अब यहाँ कति भोल्युम ट्रेड भयो भन्ने कुरा त अब भोल्युममा हेरेर फ्लोर सिट हेरेर थाहा हुने कुरा हो। तर फर्स्ट स्ट्राटेजी भनेको तपाईँहरूले यहाँनिर बेच्नुहुन्छ, सेकेन्ड स्ट्राटेजी तपाईँसँग अझै आइपिओ रहेछ भने चाहिँ तपाईँहरूले यहाँ बेच्नुहुन्छ। अब बाई चान्स यो मार्केटले यसलाई पनि पचाइदियो र फेरि यहाँबाट पम्प भयो भने त लकको कुरा है, लकको कुरा। तपाईँहरूले अब एका मार्केट नहेरेको टाइम हुने र मार्केट पम्प हुँदै गयो भने लकको कुरा, नभए चाहिँ रियल एक्चुअल ट्रेडिङको कन्सेप्टमा चाहिँ रेन्ज ब्रेकडाउन हुन्छ, एक्जिट हुन्छ र प्रायःको स्टप लस चाहिँ के हुन्छ यहाँ हुन्छ। एक्ज्याक्ट ट्रेडिङ स्ट्राटेजी नै मैले तपाईँहरूलाई भनिरहेको छु, जुन सेकेन्ड्री मार्केटमा हामीले पनि आइपिओमा मात्रै नभएर सेकेन्ड्री मार्केटमा पनि रेन्ज ट्रेडिङ गर्दाखेरि यसरी नै ट्रेडिङ गर्छौँ है। अब यो रेन्ज ट्रेडिङको कन्सेप्ट कतिलाई थाहा छ। अब कस्तो हुन्छ भने कति केसमा फेरि रेन्ज डेभिएसन भन्ने हुन्छ। रेन्ज डेभिएसनमा के हुन्छ भने यो मार्केटलाई चाहिँ पम्प गरेर यहाँसम्म पनि लैन्छ, स्टप लस हन्ट गरिन्छ र यस्तै विक बनेर फेरि तल झर्छ कि मार्केट क्र्यास गर्छ। त्यस्तो केसको कुरा छुट्टै छ। अब तपाईँहरूलाई मैले मेन के भने भने यो टप कसैले पनि प्रेडिक्ट गर्न सक्दैन, फुर्ती नझारे पनि हुन्छ। प्रेडिक्ट गर्न सक्ने भनेको यो टप हो र एउटा नेक्स्ट प्रेडिक्टेबल टप भनेको यो हो, टप नम्बर 1, टप नम्बर 2, ठिक छ। यो दुईटा टप चाहिँ प्रेडिक्टेबल छ कम्प्लिटली। र यो कसरी भन्ने कुरा मैले तपाईँलाई सिकाएँ, रेन्ज ब्रेकडाउन हुँदा बित्तिकै एक्जिट अथवा रेन्ज ब्रेकडाउन भएर रिटेस्ट हुन आउने बेलामा एक्जिट। तर रिटेस्ट हुन आउने बेलामा एउटा प्रब्लम के हुन्छ भने यहाँ माल नबिक्न सक्छ। र कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ फेरि मार्केट झरेपछि ननस्टप झर्छ, रिटेस्ट गर्न पनि आउँदैन। जब सेलिङ प्रेसर एकदम बढी आउँछ रिटेस्ट गर्न पनि आउँदैन है। त्यही भएर चाहिँ यो आइपिओको सिम्पल स्ट्राटेजी हो तर एकदम इफेक्टिभ स्ट्राटेजी। अहिलेसम्म मलाई त म त्यति धेरै लक्की छैन भन्छु, मैले त जम्मा 2-3 आइपिओ मात्रै मलाई परेछ, तर फ्यामिलीको सबैलाई परेको भएर चाहिँ मैले इन्टायर यही स्ट्राटेजीमा मैले चाहिँ सबै लगभग लगभग मैले टप भन्दिनँ तर म नियर टु the top चाहिँ एक्जिट भएकै छु। मैले जुन ग्रुपमा पनि हालेको थिएँ सबै हजुरहरूलाई अब मेरो भिडियो हेर्नुभएको पहिला मैले लाइभमा पनि देखाइदिएछु, अब हजुरहरूलाई थाहा छ होला। र अब यो स्ट्राटेजीले तबसम्म काम गर्छ जबसम्म यो म्यानिपुलेटरहरूको हातमा पुग्दैन। अब कस्तो हुनसक्छ भने मैले आजै भनिदिइरहेको छु यो कुरा, म्यानिपुलेटरहरूले यदि यो भिडियो हेरे र उनीहरूसँग यो कुरा कानमा पुग्यो भने चाहिँ के गर्न सक्छन् उनीहरूले भन्दाखेरि आवरलीमा यो क्यान्डल क्लोज गरिदिने तल यसरी होइन, आवरलीमा क्यान्डल क्लोज गराइदिने, सेलिङ प्रेसर ल्याएर फेरि नेक्स्ट क्यान्डल भनेको चाहिँ योभन्दा माथि लगेर क्लोज गरिदिन सक्छन् भनेको बुलिस इन्गल्फिङ।
अब त्यो भयो भने चाहिँ ट्र्याप भएको बुझिन्छ आफू, होइन? होइन भने चाहिँ यसरी तल तल क्लोज भयो, रेन्जभन्दा माथि क्लोज भएन, अथवा जुन टप लगाएको त्यो टपभन्दा माथि क्यान्डल क्लोज भयो। किनकि मैले भनिसकेँ ट्रेडिङमा पनि स्टप लस हामीले हाल्छौँ, स्टप लस हाल्दाखेरि यो विकको माथिपट्टि स्टप लस लगाइन्छ, यस्तो कन्सेप्ट हुन्छ। यदि म्यानिपुलेटरको हातमा पुग्यो भने चाहिँ आवरली क्यान्डल म्यानिपुलेट गर्न केही पनि गाह्रो छैन है। यो कहिलेसम्म काम गर्छ मलाई थाहा छैन, तर यसले काम गर्छ। अब जस्तो म तपाईँहरूलाई अब नेक्स्ट एक्जाम्पल पनि देखाइदिन्छु, जस्तो बिएचसिएलमा पनि सेम त्यही भयो। सबै आइपिओ चेक गर्नु तपाईँहरूले है, सबै आइपिओ चेक गर्नु। बिएचसिएलमा पनि हेर्नुहोस्, बिएचसिएलमा पनि के भयो, market pump range pump range pump range pump range pump range. यहाँनिर के भयो, आवरलीमा मैले भनिरहेको छु तपाईँहरूलाई पम्प रेन्ज होइन, फेरि पम्प। अब हाम्रो होल्ड गर्छौँ कि जबसम्म मैले के भने यो रेन्जको तल मार्केट क्लोज हुन्न, जबसम्म यो रेन्जको तल मार्केट क्लोज हुन्न हामी एक्जिट हुन्न भनिरहेको छु मैले, होइन। कसैले भन्लान् यहाँनिर मैले मार्केट टप प्रेडिक्ट गरिदिएँ, गफ नठोके हुन्छ, मैले मार्केट प्रेडिक्ट गरिदिन्छु यहाँनिर, किन भन्दाखेरि मेरो स्ट्राटेजी छ बकाइदा रेन्ज ब्रेकडाउन। र यहाँ तपाईँहरूले हेर्नु फर्स्ट एक्जिट पोइन्ट भनेको मेरो चाहिँ के हुन्छ भन्दाखेरि यो क्लोजिङ प्राइस, यो र यो कालो क्यान्डलको क्लोजिङ प्राइस भनेको 539.9 को आसपास होइन। र रेन्ज ब्रेकडाउन पछि मैले के हुन्छ भनेको थिएँ, रेन्ज रिटेस्टमा जान्छ मार्केट जहिले पनि, तर प्रायः फेरि एकदम सेलिङ प्रेसर बढी आयो भने चाहिँ नजान सक्छ होइन। यहाँ रेन्ज रिटेस्ट भएछ, रेन्ज रिटेस्ट गरेको क्यान्डल कुन हो, यो हो। अब यहाँ यसले यो रेन्जलाई एक्ज्याक्ट किन छोएन भन्ने कुरा आउँछ, किन छोएन भन्दाखेरि चाहिँ सेलिङ प्रेसर बढी भएर यस्तो केसमा चाहिँ त्यही भएर एक्जिट हुन अलिक घाटा हुन्छ। त्यही भएर चाहिँ क्यान्डल क्लोज हुँदा बित्तिकै आवरली क्यान्डल हेर्ने, जो जसलाई आइपिओ परेछ अनि भकाभक एक्जिट हान्ने स्ट्राटेजी अप्लाई हुन्छ है। विकासको केसमा पनि सेम त्यही स्ट्राटेजीले नै काम गर्छ। अब यो आइपिओलाई रिबाई गर्ने तरिका अहिले म सिकाउन्न, म यो अर्को भिडियो बनाउँछु यसको लागि, तर अहिलेलाई चाहिँ आइपिओ एक्जिट हुने स्ट्राटेजी चाहिँ यही नै हो है। र अब रिसेन्ट आइपिओहरू हामीले हेरौँ। अब जस्तो चारवटा अहिले रिसेन्टली उ भएको सागर, झापा, बुङ्गल, बन्दीपुर, ठिक छ। अब बन्दीपुरमा पनि पम्प छ, हेर्नु है, यो अझैसम्म डम्प भएन र मैले तपाईँहरूलाई अहिले नै स्ट्राटेजी दिइरहेको छु कसरी गर्ने भन्ने कुरा। मलाई थाहा छैन यसको भविष्य के हुन्छ, कहिले पम्प हुन्छ अथवा कहिले कहाँसम्म पम्प हुन्छ अथवा कहिले डम्प हुन्छ भन्ने यसको भविष्य थाहा छैन। भविष्य यति हो कि अब आजै मार्केट खुल्न अझै बाँकी छ। यो रेन्ज यदि ब्रेकडाउन भएर क्यान्डल तल क्लोज भयो भने रेड क्यान्डल तपाईँहरू एक्जिट हुनुहुन्छ, फर्स्ट स्ट्राटेजी। र सेकेन्ड स्ट्राटेजी भनेको चाहिँ यदि फेरि यो रेन्ज रिटेस्ट गर्न गयो भने चाहिँ त्यहाँ एक्जिट हुनुहुन्छ, तर यो रिटेस्टमा चाहिँ माल नबिक्न सक्छ है। अब तपाईँहरूको स्ट्राटेजी भनेको बन्दीपुरको केसमा यही, र सेम फर बुङ्गल अल्सो है। बुङ्गलको केसमा पनि यो म्यानिपुलेसन कसरी गर्छन्, मान्छेलाई कसरी अत्ताइन्छ, कित्ता खोज्ने भन्ने जुन शब्द छ यहाँ हेर्नु, यो रेन्जको तल लगेर मार्केटलाई झारियो तर क्लोज हुन दिएन, ठिक छ, क्लोज हुन दिएन। मैले भने रेन्जको तल यदि मार्केट क्लोज भयो भने तपाईँहरू एक्जिट हान्नुहुन्छ, तर क्लोज भएको छैन आवरली क्यान्डल है। सेम अब तपाईँहरूले हेर्नुहुन्छ, अब आज यहाँ रेन्ज बन्छ होला, रेन्ज बन्यो भने ठिक छ, रेन्ज बनेन भने चाहिँ यो रेन्ज हो तपाईँहरूको लागि स्पेसिफिक रेन्ज। जबसम्म यो रेन्जको तल क्यान्डल यदि मार्केट यहाँ ननस्टप पम्प हुँदै गयो र रेन्जै बनाएन भने चाहिँ तपाईँको लागि स्पेसिफिक सबभन्दा इम्पोर्टेन्ट रेन्ज भनेको यो रेन्ज हुन्छ, मार्केट टर्निङ पोइन्ट भनेको यो हुन्छ है। जहिले पनि रेन्ज हो एउटा टर्निङ पोइन्ट भनेको, किनकि रेन्ज भनेको नै लिक्विडिटी पकेट हो है। लिक्विडिटी यो सबै कुराहरू साइफरमा आउँछ आउनलाई, लिक्विडिटी म्यापहरू एभ्रिथिङ दिन्छ यहाँ, तर कुन रेन्जको बढी भ्यालिडिटी छ भन्ने कुरा पनि साइफरले देखाउँछ। अब तपाईँहरूलाई मैले डाइरेक्ट चार्टमै सिकाइदिएको कुराहरू। सेम फर बुङ्गल, अहिलेको लागि हाम्रो इम्पोर्टेन्ट रेन्ज भनेको यो आधा रेन्ज, यदि आज रेन्ज बन्यो भने चाहिँ फेरि यो रेन्ज इम्पोर्टेन्ट हुन जान्छ है, ठिक छ। र नेक्स्ट आइपिओ हामीसँग भनेको अब फेरि झापा, झापा पनि रेन्जिङ फेजमा छ। ल हेर्नु है, अब यहाँ झापाको केसमा के भयो, आवरलीमा पनि अब यो त जस्ट हिजै लन्च भयो, कहिले लन्च भयो यो, एक मिनट है, ए बल्ल 2 दिन भएछ, 2 दिन भए पनि लन्च रेन्ज नै नबनाइकन सर्किट हान्दै गयो भनेपछि यसको लागि चाहिँ हाम्रो केसमा चाहिँ यो हो इम्पोर्टेन्ट रेन्ज, ठिक छ।
अब यो इम्पोर्टेन्ट रेन्ज जब ब्रेकडाउन भएर तल झऱ्यो भने 1000 पुग्छ 2000 पुग्छ भनेर फुर्ती नलायो भने चाहिँ मार्केट यहीँबाट झर्छ, पनौती लायो भन्ने बुझ्यो हुन्छ है। र सागरको केसमा त यी अब हेर्नु सबै भकाभक हैन, range pump range pump range pump range pump range pump, फेरि रेन्ज छ। अब हाम्रो लागि इम्पोर्टेन्ट रेन्ज यो, यदि यो रेन्जको तल क्यान्डल क्लोज भयो भने तपाईँहरू एक्जिट हुनुहुन्छ, ठिक छ। सायद यो स्ट्राटेजी तपाईँहरूलाई अहिलेसम्म युट्युबमा फर्स्ट हो एनबिएनले लिएर आएको। मैले भनिसकेँ, अब म्यानिपुलेटरहरूको हातमा यो कानमा यो कुरा पुग्यो भने यसले काम नगर्न सक्छ, तर आजसम्म काम गरिरहेछ। ब्याक टेस्ट गर्नु होला। र सबै स्ट्राटेजी इभन सेकेन्ड्री मार्केटमा पनि यो स्ट्राटेजीले काम गर्छ, तर यसलाई युज गर्ने तरिका अलिकति डिफ्रेन्ट हुन्छ सेकेन्ड्री मार्केटमा। अब किनकि सेकेन्ड्री मार्केटमा यसरी चाहिँ मार्केट भाग्दैन कहिले पनि हैन, एकदम लङ रेन्ज बनाउँछ मार्केटले, वाक्क दिक्क पक्क बनाउँछ। अब नेप्से ले कति रुवाहा भन्ने कुरा त अब यो पोस्टले देखाइहाल्छ हैन, यो पोस्टले देखाइहाल्छ सबैले नेप्सेले कति रुवाहा भन्ने कुरा। र बाँकी कुरा चाहिँ अब म आजभोलिमा लाइभ आउँछु, त्यसपछि सबै हजुरहरूको स्टक लिएर डिस्कस गरौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ नेप्से बुल नेपाल सब्सक्राइब गर्नुहोला र अपडेटेड रहिराख्नु होला। मैले यसो पोस्ट हालिरहेको छु। र कसैलाई यदि स्टक साइफर लिनु मन छ भने चाहिँ अहिले हाम्रो डाइरेक्ट बट छ, स्टक साइफर बट भनेर हैन, टेलिग्रामबाटै हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, नभए अफिसियल्ली पनि गएर हैन bit.ly/stockcipherमा गएर चाहिँ हजुरहरूले यहाँ गएर जोइन गर्न सक्नुहुन्छ है त। हस्, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। र आइपिओ सकेसम्म टपमा बेच्नु होला, लोभ नगर्नु होला, अलिकति लोभले गर्दाखेरि झन् फेरि बिलाप हुन्छ है। हस्, धन्यवाद।